जेनजी पुस्तालाई उचालेर 11औं मुलुकको रूपमा नेपालमा विद्रोह गराइयो। आन्दोलन भनिन्छ, त्यो कुनै आन्दोलन थिएन, त्यो आक्रमण थियो हाम्रो मुलुकप्रति। त्यो आक्रमणमा विदेशी शक्तिहरूले धेरै ठुलो लगानी पनि गरेका थिएनन्। बारबारा फाउन्डेसन, हामी नेपाल जस्ता संस्था मार्फत 50-60 अर्ब लगानी गरेका थिए होलान्। बालेन, सुदन गुरुङ जस्ता लुसिफर र विदेशी एजेन्टहरू यहाँ खडा गरिएको थियो। ओम प्रकाशजीले भन्नुभएछ जेनजी नयाँ दल खोले पनि हुन्छ, पुरानो दलमा गए पनि हुन्छ। महावीर पुनले भनेछन् जेनजीहरू आफूले खनेको खाल्डोमा आफै पर्दैछन्। म जेनजीका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँले दिएको सङ्घर्ष र तपाईँले दिएको रगतको बलिदानबाट सुशीला कार्की र कुलमान जस्ता भ्रष्टहरूलाई मन्त्री बनाउन हो तपाईँले गरेको योगदान। यो बारेमा गम्भीर समीक्षा गर्नुहोस्। हिजो दलको नेतालाई गाली गर्नुभयो, हिजो दललाई गाली गर्नुभयो, आज दल खोल्नको लागि किन होडबाजी हुँदैछ? कुलमानदेखि ऋषि धमलाको बुढाबुढीसम्म किन दल खोल्न जाँदैछन्? सुमना श्रेष्ठदेखि बालेनसँग किन दल खोल्न जाँदैछन्? भनेपछि तपाईँले चाहेको जस्तो दल नभएर विरोध गरेको रहेछ, तपाईँहरू आफू चाहेको जस्तो दल बनाउन खोज्नु भएको रहेछ।